नमस्कार। अघि बिहान भर्खरै जुन चाहिँ एमजी मार्गमा नानी एकजना हरायो भन्ने जुन चाहिँ एउटा भिडियो एकदमै भाइरल भएर गएको भएको थियो है। र नानी चाहिँ यहाँ भेटाएको छ है। नानी चाहिँ अघि जुन चाहिँ दिदी एमजी मार्गमा एकदम प्यानिकमा हुनुहुन्थ्यो र
नानी हराएछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सिसी क्यामेरा छ, भेटिन्छ, भेटिन्छ। सिसी क्यामेरा छ होला कि, यहाँ भेटिन्छ।
अहिले खुसीको खबर छ, नानी चाहिँ अहिले यहाँनिर सही सलामत हामीले पाएको छ। आउनुहोस्, उहाँलाई केही हामी नानी यसबारेमा सोध्नेवाला छौँ। नमस्कार दिदी।
नमस्कार तपाईँलाई।
जुन चाहिँ नानी बिहान तपाईँ यति साह्रो अताल्नु भएको थियो है, प्यानिक हुनुभएको थियो, हामीलाई पनि साह्रै मन दुख्यो। नानी यसरी मिस हुँदा कुन चाहिँ आमा बाउलाई चाहिँ मन दुख्दैन, सबैलाई दुख्छ। र अहिले भेटाउनु भएछ, धेरै खुसी लाग्यो। के भएको थियो रहेछ भनिदिनुहोस् न।
त्यसमा चाहिँ मेरो नाति नातिना लिएर म बिहान एमजीका यसो घुमाउनु ल्याएको थिएँ। अन्त त्यो अगाडि फोटो खिच्दै खिच्दै नानी आयो। नानी भने घाम लाग्यो, आइसक्रिम खान्छु मुमा भन्यो। आइसक्रिम खानु लागि जाँदाखेरि उसको बाउ आमा पनि साथैमा थियो, म बोजू पनि थिएँ, फुपू पनि थियो। सबैजनाको छेउमा चाहिँ नानी साथसाथमा थियो। हामी आइसक्रिमपट्टि गयो, नानीले आइसक्रिम किन्नु लागि। नानी भरे यसो नानी आइसक्रिम किनेर नानी हेर्दा नानी छैन। त्यति बेला चाहिँ हामी खुल्दुली भयौँ, नानी, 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 कसैको हाम्रो फ्यामिलीको, सबै फ्यामिलीको हातमा नानी नभेट्दा चाहिँ एकदमै हामीलाई आतुरी भयो र नानी खोज्यौँ। धन्य नानी भगवान्को आशीर्वादले पायो, 2 घन्टा बादमा पायो, पायो। अब सुर्ता छैन, हामी खुसी नै छौँ। भगवान्लाई कोटी कोटी धन्यवाद छ है। कसै पनि कोही पनि नानीको बारेमा कोही नसुर्ताइदिनुहोस् है, सबै राम्रो छ। मेरो नातिनी, मेरो नातिनी, हराउने नातिनी उही हो। एकदम खुसी छौँ, भगवान्लाई पनि धन्यवाद। र यति नै।
मैले तपाईँलाई किन सोधेको भने, हेर्नुहोस्, यो जुन चाहिँ अहिलेको सिचुएसन थियो अघि, यो यसलाई कसैले राजनीतिकरण गरेर तपाईँको यसलाई पोलिटिकल एउटा रङ दिने पनि गर्छन् होइन। तर त्यस्तो नहोस् भनेर चाहिँ मैले तपाईँको प्रशासनलाई मान्छेले दोषाउँछ होइन, प्रशासनलाई दोषाउनेहरू पनि काम गर्छ होइन। तपाईँले के भन्नु चाहनुहुन्छ, तपाईँ जस्तै आमा, तपाईँ जस्तै ग्रान्ड मदरहरू जो नानी लिएर घुमाउनु आउनुहुन्छ, उहाँहरूलाई के सन्देश दिनु चाहनुहुन्छ?
त्यो त प्रशासनको केही दोष छैन। उहाँलाई मैले त गुहार मागेँ, उहाँले मलाई गुहार दिनुभयो। जति एमजी मार्गमा जति पनि पुलिसहरू हुनुहुन्थ्यो, उहाँहरूलाई, अरू मिडियाको भाइहरू को को थियो रहेछ है, मलाई म मिडियाको हो, म तपाईँलाई हेल्प गर्दैछु भनेर उहाँहरू पनि मेरो आँसुमा साथ दिएर उहाँले मलाई खोज्नुभयो, खोज्नु सक्नुभयो। पुलिस डिपार्टमेन्टलाई पनि धन्यवाद छ है। सबैलाई धन्यवाद छ। मसँग सबै लागि पर्यो। म जस्तै बोजू है, उसको आमा बाउले पनि नानी लिएर घुमाउनु जान्छ है। म बोजूले पनि यसरी नानी घुमाउनु ल्याएँ। आज यस्तो हुँदा त हामीलाई त अब सक पर्छ।
तपाईँले जति पनि आमा बाउहरू हुनुहुन्छ, तपाईँ के भन्नु चाहनुहुन्छ कि नानीलाई यताउता एकदम केयरफुली राख्नुपर्छ कि पर्दैन भने?
यो चाहिँ म सबै नानीहरूको बाउआमालाई चाहिँ यही म सुझाउ दिन्छु। जति पनि बाउआमालाई म रिक्वेस्ट गर्छु, हात जोडेर रिक्वेस्ट गर्छु, एकदमै यति बेला नानीहरूलाई चाहिँ एकदमै ध्यानपूर्वक ध्यान दिनु एकदम आवश्यकता छ।
तपाईँलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिदिनु भएकोमा, अनि हजुरको विचार र आजको जुन चाहिँ सिचुएसन थियो, त्यसबारेमा कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँलाई बधाई पनि छ है। एकदमै हामीलाई पनि खुसी लाग्यो। तपाईँको दुःखमा साथ दिनेको निम्ति हामी आएको थियौँ नानी खोज्नु, तर नानी लकिली पाएछन् है, त्यसको लागि धेरै धेरै धन्यवाद।
यसमा चाहिँ एकदमै म पनि भगवान्लाई धन्यवाद दिन चाहन्छु र मलाई जो जसले मलाई साथ दिनुभयो उहाँहरू सबैलाई धन्यवाद दिन्छु। मेरो नातिनी सही सलामत पाएँ, बास ह्याप्पी छु, यतिमा खुसी। हस्, धन्यवाद।